अथवा गुणस्तरीय शिक्षा प्रदान गरेकै छौँ। अब नमिलेका कुराहरू केही छन् भने मिलाउनुपर्छ, काहीँ काहीँ नमिलेका कुरा हुनसक्छ, मिलाउनुपर्छ, काहीँ घटाउनु पर्ने कुरा हुनसक्छ, काहीँ बढाउनु पर्ने कुरा हुनसक्छ, त्यो मिलाउनु पर्ने हुनसक्छ, मिलाउँदै जाउँ। तर म प्याप्सनले गरेको योगदानलाई पहिलो त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थे? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ, माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत?
18 18।
त्यो अत्यन्तै नराम्रोसँग घट्छ। भन्नलाई सजिलो हुन्छ। देशको आम्दानी कति छ, राजस्व कति उठ्छ, व्यापार कस्तो छ, उद्योग कस्तो छ, कृषिको आधुनिकीकरण कस्तो छ, पर्यटन व्यवसाय कस्तो छ, कति पर्यटक नेपालमा आउन सक्छन्, हाम्रा क्यारियरहरू कति छन्, हवाईजहाज कतिले बोक्छन्, अलिकति अरबतिर जाने मान्छेहरू बोक्दै ठिक छ, जाँदा आउँदा त्यसैले भरिया हुन्छ, अलिअलि पर्यटकहरूले ठाउँ पाउलान्। उनी कति मान्छे यो प्लेनहरू जति आउँछन् पर्यटकै मात्रै बोकेर आएका छन् र हाम्रै काम गर्न गएका मान्छे फिर्ता लिएर आउँछन्, हाम्रै फेरि नयाँ मान्छे काम गर्न बोकेर पठाउँछ। कति पर्यटक आउँछ त भने हामीले त्यस दिशामा ध्यान दिनुपर्नेछ, नत्र भने यस्ता ठाउँबाट कति आम्दानी छ सरकारसँग, सरकारको आम्दानी कस्तो छ, ढिकुटी कस्तो छ, बचतको स्थिति के छ, त्यत्तिकै नभनेर समाजवाद उन्मुख छौँ हामी। हाम्रो अर्थतन्त्र, हाम्रो प्रणाली, हाम्रो व्यवस्था, हाम्रो यात्रा समाजवादतर्फको हो भन्ने कुरा संविधानमा लेखिएको छ। हामी धनी हुन खोजेका छौँ, धनी हुन खोज्छौँ। ए बा, धनी हुन खोजेपछि मलाई गाडी किन नकिनिदिने हो? अहिले केही पनि छैन, धनी हुन त खोज्या हो नि। धनी हुनभन्दा पहिले नै छोराले के भन्छ, धनी हुन खोज्या होइन, गाडी खोइ त। ए धनी भएपछि किनिदिउँला न पो भने हो त, अहिले भने हो र। समाजवाद उन्मुख भनेको छ, त्यता जान खोज्या भनेको छ, पुग्नु कहाँ छ कहाँ छ, पहिले नै शिक्षा त निःशुल्क दिनु पर्यो नि सरकारले। भोलिन्टियरली शिक्षा दिने शिक्षकहरू, पढे लेखेका, कुरा काट्न सक्ने मान्छेहरू नाम लेखाउनुहोस् त, कतिजना हुनुहुन्छ भोलिन्टियरली पढाउन सक्ने। अनि त्यत्तिकै शिक्षा सरकारले दिनुपर्छ भनेर हुन्छ? सरकारले गर्न सक्ने कुरो भनेको यस्तो देशमा कमसेकम अहिले डेमोक्रेसीमा यति सुधार चाहिँ गरिएको छ कि बालबालिकाहरूलाई खाजाका व्यवस्थादेखि लिएर पाठ्यपुस्तकहरू निःशुल्क उपलब्ध गराउनेदेखि लिएर अरू सुविधाहरू त्यस्तो व्यवस्था गरिएको छ। अस्ति मैले रसुवाका विद्यालयहरू हेरेको थिएँ, मलाई खुसी लाग्यो। त्यहाँ विद्यार्थीहरू भनिरहेका थिए, बालबालिकाहरू भनिरहेका थिए, अहिले हामीलाई धेरै सुविधा छ। मैले 4 घन्टा हिँडेर आउनु पर्थ्यो, अहिले यहाँ होस्टेलको व्यवस्था भएको हुनाले मलाई सजिलो भएको छ। हामी 5-6 दिन विद्यालय आउन सक्दैन थियौँ, अहिले सेनिटरी प्याड बाँडिएको हुनाले स्कुल आउन सक्छौँ, बालिकाहरूले भनिरहेका थिए। पहिले मिससँग सरसँग भनेर हामीले लिनु पर्थ्यो, अहिले नर्सहरू विद्यालयमा उपलब्ध भएको हुनाले नर्ससँग कुरा गरेर हामी आफ्नो व्यवहार मिलाउँछौँ। यी सुधारहरू त भएका छन् त, यस्ता कामहरू भएका छन्, सरकारले गर्न सक्ने जति गरेको छ। अनि अर्को देशमा कति प्रतिशत, अर्को देशमा कति प्रतिशत भनेको जस्तो गरेर हुँदैन। यहाँ हाम्रो प्राथमिकताको शिक्षा क्षेत्र अनि प्राइभेट सेक्टरले लगानी गरिराखेको छ, तिमीहरू लगानी गर्न पाउँदैनौ भनेर लगानी छुटाउने, अनि लगानी गर्न नसक्नेले मै गर्छु भन्ने। जोसँग ट्र्याक्टर छ, ट्र्याक्टर चलाउने मान्छे पनि छ, ट्र्याक्टर चलाउने सिप पनि छ, उसलाई खेत जोत्न नदिने, आफू केही गर्न नसक्ने छ, ट्र्याक्टर पनि छैन, उसलाई पनि हटाइदियो, नदियो, आफूले पनि नजोत्ने, बाँझो। त्यसकारण प्राइभेट सेक्टरसँग यो एक ठाउँमा मात्रै होइन, हामी सर्वत्र पिपिपी मोडल भनेको पब्लिक प्राइभेट पार्टनरसिपमा सबै क्षेत्रमा हामी काम गर्न चाहन्छौँ र प्राइभेट सेक्टरलाई विभिन्न सेक्टरमा लगानी गर्नका लागि आग्रह गर्दछौँ।